जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 290औं संस्करणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम सुरु गरौँ प्रथम एपीएफ कमान्ड तथा स्टाफ कोर्स सम्बन्धी एक रिपोर्टबाट।
बहुप्रतीक्षित कमान्ड तथा स्टाफ कोर्स अन्ततः सशस्त्र प्रहरी बलमा आश्विन 17 गतेबाट सुरु भएको छ। कोर्सको समुद्घाटनका लागि माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतम सशस्त्र प्रहरी बल प्रधान कार्यालय आउनुहुँदा उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले स्वागत गर्नुभएको थियो भने सशस्त्र प्रहरी बलको सम्मान गारदले सलामी अर्पण गरेको थियो। समारोह स्थल माननीय उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको शुभ आगमन सँगसँगै राष्ट्रिय धुनबाट शुभारम्भ भएको थियो। राष्ट्रिय धुन पश्चात उपप्रधान तथा गृहमन्त्री गौतमले पानसमा दीप प्रज्वलन साथै बोर्ड अनावरण गर्नुहुँदै प्रथम एपीएफ कमान्ड तथा स्टाफ कोर्सको औपचारिक उद्घाटन गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री गौतमले छोटो अवधिमै आफ्नो स्थापनाको औचित्य पुष्टि गरेको अर्धसैनिक प्रकृतिको सशस्त्र प्रहरी बल अब भरपर्दो सुरक्षा निकायका रूपमा स्थापित भइसकेको बताउनुभयो।
विश्वका अन्य सुरक्षा निकायहरूका अधिकृतहरू सरह नेपालको फौजी सङ्गठनहरूमा पेसागत ज्ञान, सिप र दक्षता सहितको समान अवस्था पक्कै पनि सिङ्गो राष्ट्रको गौरवको विषय हो। आज यस कोर्सको विधिवत रूपमा उद्घाटन गर्न पाउनु मेरो लागि गर्वको विषय हो। वर्तमान विश्व परिस्थिति अनुसार आफ्नो अधिकृतहरूलाई अधिकतम ज्ञान दिलाई पेसागत एवं व्यावसायिक क्षेत्रमा अझ सबल र सक्षम बनाउने यस अभियानको प्रशंसा पनि गर्न चाहन्छु। विश्वका फौजी सङ्गठनहरूमा अत्यन्तै प्रभावकारी मानिने कमान्ड तथा स्टाफ कोर्सलाई सशस्त्र प्रहरीले सञ्चालन गर्न लागेकोमा विभागीय मन्त्रीको हैसियतले मलाई धेरै खुसी लागेको छ। संविधान प्रदत्त नागरिक हक अधिकारको रक्षा गर्दै आफ्नो जिम्मेवारी निर्वाहमा यो बलले गरेका प्रयास तथा सरकारका सुरक्षा योजनाहरूमा यस्ता व्यावसायिक तालिमहरूले थप योगदान पुर्याउने कुरामा पूर्ण रूपले विश्वास गर्दछु।
सशस्त्र प्रहरी बलको योगदान अतुलनीय छ। हालका दिनमा मानव अधिकारको रक्षा गर्दै कार्यक्षेत्रमा देखाएको उच्च व्यावसायिक कौशलता कोही कसैबाट लुकेको छैन। मैले मात्र होइन, तपाईहरूको प्रशंसा चारैतिरबाट भइरहेको छ, सम्बोधनकै क्रममा उहाँले भन्नुभयो। प्राज्ञिक तथा सुरक्षा क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिका बीच भएको उक्त समारोहमा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर तीर्थ खनियाले प्राज्ञिक ज्ञान अभिवृद्धि तथा देशको सुरक्षा व्यवस्थामा उत्कृष्ट जनशक्ति उत्पादन गर्न संगठन सफल हुने धारणा राख्नुहुँदै भूकम्पका बेला बलले पुर्याएको योगदानको एक प्रत्यक्षदर्शीका हैसियतमा मुक्त कण्ठले प्रशंसा गर्नुभयो।
सुरक्षा, विकास र शान्तिको सान्दर्भिकताको बारेमा चर्चा गर्दा यो क्रमिक रूपमा एकको प्रत्याभूतिमा अर्काको विकास हुँदै जाने अवधारणा हो। जब पनि समाजमा सुरक्षाको वातावरण तयार हुन्छ तब यसले विकास कार्यलाई मार्ग प्रशस्त गर्छ र देशमा विकासले गति लिन्छ, जसबाट समृद्धि प्राप्त हुनुको साथै शान्ति अवस्थाको सिर्जना हुन पुग्दछ। हामीलाई पूर्ण विश्वास छ, सेक्युरिटी डेभलपमेन्ट एन्ड पिस सम्बन्धी विषयको अध्ययन अध्यापनले सहभागी अधिकृतहरूको विषयवस्तुमा प्राज्ञिक ज्ञान अभिवृद्धि गर्नुका साथै देशको सुरक्षा सेवा क्षेत्रमा यसले व्यावसायिकताको विकास गर्नेछ।
समारोहमै धन्यवाद ज्ञापनका क्रममा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले गृह मन्त्रालय, अर्थ मन्त्रालय, त्रिभुवन विश्वविद्यालय र अन्य सहयोगी प्राज्ञिक वर्गहरूप्रति आभार प्रकट गर्दै कलेजको स्थापना पश्चात प्रशिक्षण कार्यमा संगठनले नयाँ उचाइ र उपलब्धि हासिल गर्ने कुरा बताउनुभयो।
चुनौतीपूर्ण परिस्थितिहरूमा सशस्त्र प्रहरी बलका राष्ट्र सेवकहरूले देखाएको कार्यदक्षता तथा कार्यक्षेत्रप्रतिको समर्पण एवं उत्साहले आज सङ्गठनले आफूलाई एउटा अब्बल सुरक्षा निकायको रूपमा प्रतिस्थापित गर्न सफल भएको छ। नागरिकको नैसर्गिक हक, अधिकार तथा मानव अधिकारको पूर्ण रूपमा संरक्षण एवं सम्वर्धन गर्दै नागरिकले प्रत्यक्ष महसुस गर्ने ढङ्गले सेवा र सुरक्षा प्रदान गर्न अहोरात्र परिचालित रहँदै कार्यक्षेत्रमा पुर्याएको योगदानले सुरक्षाप्रति निश्चिन्त रहन मद्दत पुगेको छ। सङ्गठनको लक्षित गन्तव्यमा सोचेअनुरूपको सफलताको लागि सङ्गठनमा आबद्ध जनशक्तिको ज्ञान, सिप र क्षमता अपरिहार्य रहन्छ। सिप विकासमा महत्त्वपूर्ण कोशेढुङ्गाको रूपमा व्यावसायिक प्रशिक्षण रहेको हुन्छ। प्रशिक्षण कार्यमा स्टाफ कलेजको स्थापनापछि सङ्गठनले नयाँ उचाइ र नवीन उपलब्धि हासिल गर्ने विश्वास सङ्गठनको रहेको छ।
18 महिना अवधिको यस तालिमको समापन पश्चात प्रशिक्षार्थी अधिकृतहरूले त्रिभुवन विश्वविद्यालयबाट सुरक्षा, विकास तथा शान्ति अध्ययन विषयमा स्नातकोत्तर उपाधि हासिल गर्नेछन् भने प्रथम पटकमा गत श्रावण महिनामा त्रिभुवन विश्वविद्यालयबाट लिएको प्रवेश परीक्षा उत्तीर्ण 12 सशस्त्र प्रहरी नायब उपरीक्षकहरू सहभागी हुनेछन्। समारोहमा गृह सचिव सूर्य प्रसाद सिलवाल, नेपाल प्रहरी तथा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायत सबै सुरक्षा निकायका अधिकृतहरू एवं प्राज्ञिक वर्गको उपस्थिति रहेको थियो।
सशस्त्र प्रहरी महानिरीक्षक कोशराज वन्तले सशस्त्र प्रहरी बलमा नवस्थापित एपीएफ कमान्ड तथा स्टाफ कलेजको यही आश्विन 15 गते सानो गौचरणमा उद्घाटन गर्नुभयो। उद्घाटनका लागि महानिरीक्षक वन्त कलेज परिसर पुग्नुहुँदा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। सलामी पश्चात उहाँले कलेज परिसरमा रहेको मोनुमेन्ट अनावरण गर्नुहुँदै उद्घाटन गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्नुहुँदै उहाँले विश्वका सुरक्षा निकायहरूमा स्टाफ कलेजलाई उपल्लो स्तरको प्रशिक्षण संस्थाको रूपमा लिइने भएकाले सशस्त्र प्रहरी बलले पनि कठिन एवं चुनौतीपूर्ण कार्यक्षेत्रमा साहसिक नेतृत्व प्रदान गरी सुम्पिएको जिम्मेवारी र दायित्व निर्वाहमा आफ्ना अधिकृतहरू वर्तमान र भावी दिनमा सक्षम रहुन् र जनअपेक्षित कार्यशैली अवलम्बन गरी जनताकै सेवामा अझै बढी परिष्कृत भई नतिजा उन्मुख सेवा प्रदान गर्न सकुन् भन्ने हेतु 11 महिनाको प्रयासपछि स्टाफ कलेज स्थापना गरिएको बताउनुभयो।
फौजी अनुशासन, सङ्गठनको परम्परा र मर्यादा, चेन अफ कमान्ड, ऐन तथा नियमावली र विभिन्न आचार संहिताबाट सशस्त्र प्रहरीको ओर्दी लगाउने हरेक राष्ट्र सेवकहरूलाई सङ्गठनप्रति वफादार एवं उत्तरदायी बनाएको छ। सङ्गठनको हित र विकास नै आफ्नो उज्जवल भविष्य रहने सकारात्मक सोच एवं सशस्त्र प्रहरी आचरणको विकास गर्दै सबैसँग सहअस्तित्व एवं भ्रातृत्वको भावनाले अभिप्रेरित भई अगाडि बढेर सङ्गठनले हासिल गरेका गरिमा र मर्यादालाई कायम राख्दै यसलाई थप उचाइमा पुर्याउनु पर्ने यथार्थ अहिलेको गहन आवश्यकता हो र यस प्रकारका उच्चस्तरीय तालिम तथा अध्ययनले यसमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
सोही अवसरमा कलेजका शैक्षिक कार्यक्रम संयोजक अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रविराज थापाले धन्यवाद ज्ञापनको क्रममा प्रविधिको विकाससँगै सुरक्षा क्षेत्रमा देखिएका चुनौतीहरूको सामना गर्न साथै व्यावसायिकता र दक्षता अभिवृद्धि गर्न स्टाफ कलेज कोसेढुङ्गा साबित हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो।
नेपालको सुरक्षा क्षेत्रको इतिहासमा यो एउटा ऐतिहासिक पाइला हो र सशस्त्र प्रहरीको लागि यो हिस्टोरिकल माइलस्टोन मात्रै नभएर यसले चाहिँ हाम्रो अबदेखि प्रोफेसनल फोर्स बनाउने कुरामा अहिले ठुलो सुरुवात पनि हो।
समारोहमै कलेज व्यवस्थापन समितिका अध्यक्ष सशस्त्र प्रहरी नायब महानिरीक्षक पुष्पराम केसीले स्वागत मन्तव्यको क्रममा व्यावसायिक ज्ञान, सिप र क्षमता अभिवृद्धि गरी जुनसुकै तहमा स्टाफको जिम्मेवारी प्रभावकारी रूपमा वहन गर्न साथै भविष्यमा संगठनलाई बहुआयामिक नेतृत्व प्रदान गर्न योग्य अधिकृत स्टाफ कलेजले तयार गर्ने बताउनुभयो।
संगठनको मेरुदण्डको रूपमा रहेका मध्यम तहका अधिकृतहरूको पेशागत क्षमता र दक्षतामा नै संगठनको भविष्य जोडिएको हुन्छ। सशस्त्र प्रहरी बलको स्थापना भएको 1.5 दशकमा यसले सम्पादन गर्नुपर्ने जिम्मेवारीहरू फराकिलो बन्दै गएको र भविष्यमा नेतृत्व तहमा पुग्ने मध्यम तहका अधिकृतहरूको विशेषज्ञता र दक्षता समेत समयानुकूल परिष्कृत गर्दै प्रतिस्पर्धाको आधारमा योग्यतामा आधारित वृत्ति विकासको प्रणाली लागू गरिएमा मात्र संगठनको अपेक्षा अनुरूप भावी नेतृत्वको विकास गर्न सकिन्छ। भर्खरै स्थापना भएको यस कलेजले परिवर्तित परिवेश अनुरूप दक्ष अधिकृत उत्पादन गर्नुका साथै विभिन्न अध्ययन अनुसन्धान कार्यक्रम मार्फत नीति निर्माणमा समेत सहयोग पुर्याई संगठनले प्राप्त गरेका सफलताहरूलाई अझ नयाँ उचाइमा लैजाने व्यहोरा अवगत गराउन चाहन्छु।
समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू लगायत उपत्यका स्थित अन्य अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा सञ्चालित सिसम 19 प्राविधिक अधिकृत तथा अन्य दर्जा आधारभूत तालिमको हालै दीक्षान्त समारोह सम्पन्न भयो। सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा यही असोज 11 गते सम्पन्न भएको दीक्षान्त समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार प्रदान गर्नुहुँदै आवश्यक निर्देशन दिनुभयो।
आमा बाबुहरूलाई आफ्ना शरीरभन्दा बढी सन्ततिको माया हुन्छ। यसर्थ आज दीक्षित हुन लाग्नुभएका सशस्त्र प्रहरी अधिकृतहरूको अभिभावक वर्गले प्राणभन्दा प्यारो आफ्ना सन्ततिहरूलाई विभिन्न निकायहरूमध्ये सशस्त्र प्रहरी बललाई नै छनौट गरी यस सङ्गठनको एउटा जिम्मेवार सदस्यको रूपमा निष्फिक्रीका साथ हामी माझ सुम्पनु भएको छ। अभिभावक वर्गले आफ्ना सन्ततिको रुचि बमोजिम सशस्त्र प्रहरी बलमा आबद्ध रहेर राष्ट्र सेवा गर्ने जुन अवसर जुटाइदिनु भयो, यसका लागि सशस्त्र प्रहरी बल यहाँहरूप्रति सधैँ कृतज्ञ रहने कुरा यसै अवसरमा उल्लेख गर्न चाहन्छु।
कार्यक्रममा मानव स्रोत विकास विभाग प्रमुख सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले धन्यवाद ज्ञापनको क्रममा नवप्रवेशी अधिकृतहरूले तालिम समापनसँगै आफूमा भएको ज्ञान, कला अनि सिपलाई संगठन र नागरिकको बृहत्तर हितका खातिर समर्पण गर्नुपर्ने कुरामा जोड दिनुभयो।
राष्ट्र र राष्ट्रियता प्रतिको जिम्मेवारी बोध गरी आफ्ना सन्ततिहरूलाई राष्ट्र सेवामा अभिप्रेरित गरी सशस्त्र प्रहरी बल जस्तो पवित्र अनि गरिमामय सङ्गठनको सेवामा प्रवेश गराई सङ्गठनप्रति गरेको विश्वासको लागि म यसै अवसरमा सम्पूर्ण प्रशिक्षार्थीवर्गका अभिभावकजनहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्यालले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको उक्त समारोहमा उपत्यका स्थित अधिकृतहरू एवं प्रशिक्षार्थीहरूका अभिभावकजनको उपस्थिति रहेको थियो। यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले हालै उहाँकै कार्यकक्षमा सशस्त्र प्रहरी नियमावली 2072 को नियम 52(1) अनुरूप सशस्त्र प्रहरी निरीक्षक पदबाट सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा अवकाशपूर्व पदोन्नति हुनुभएका नरबहादुर थापा मगरलाई सशस्त्र प्रहरी नायब उपरीक्षक पदको दर्जानी चिन्ह लगाइदिनुभयो। सशस्त्र प्रहरी बल प्रधान कार्यालय सञ्चार शाखामा सञ्चालित सिसम 20 रेडियो सञ्चार ग्रेड 3 तालिमको सशस्त्र प्रहरी नायब महानिरीक्षक जित बहादुर पुनले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक वीरेन्द्र राज श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने सशस्त्र प्रहरी नायब उपरीक्षक दीपक राज बरालले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
सशस्त्र प्रहरी बलमा रिक्त रहेको साधारण र प्राविधिक समूहतर्फका विभिन्न पदहरूमा भर्ना खुल्यो। योग्यता पुगेका नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिएको छ। दरखास्त आह्वान गरिएका पद तथा संख्या: साधारणतर्फ सशस्त्र प्रहरी जवान 1100, सशस्त्र प्रहरी परिचर खाना पकाउने 40, हजाम 20, टेलर्स 10, मोची 15 र पोडे 15। प्राविधिकतर्फ प्राविधिक सशस्त्र प्रहरी हवलदार, हार्डवेयर तथा नेटवर्क टेक्निसियन 6, मल्टिमिडिया डिजाइनर 6। प्राविधिक सशस्त्र प्रहरी जवानहरू हेभी सवारी चालक 60, लाइट सवारी चालक 65, हेभी सवारी मेकानिक्स 4, लाइट सवारी mechanics 5, motorcycle mechanics 5, auto painter 4, auto denter 4, auto electrician 4, electrician welder 4, general mechanics 6, fridge तथा रेफ्रिजरेसन टेक्निसियन 3, सिकर्मी 3, डकर्मी 3, किबोर्ड वादक 2, दुक्की तबला वा ढोलक वादक 1, ड्रम वा प्याड ड्रम वादक 1, लिड गिटार वादक 1, बेस गिटार वादक 1 र गायक 1। दरखास्त फारम पाइने स्थानहरू: सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोक, पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी बकली सुनसरी, मध्य क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय रुद्र बाहिनी पथलैया बारा, पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय मुक्तिनाथ बाहिनी पोखरा, मध्यपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय महेश्वरी बाहिनी सुर्खेत, सुदूरपश्चिम क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय वैद्यनाथ बाहिनी अत्तरिया कैलाली र सशस्त्र प्रहरी बल तालिम केन्द्र नौबस्ता बाँके। दरखास्त फारम सशस्त्र प्रहरी जवान, प्राविधिक तर्फका सबै ट्रेडका उम्मेद्वार तथा परिचर पदका सबै उम्मेद्वारहरूले सशस्त्र प्रहरी बल प्रधान कार्यालयमा बुझाउनु पर्नेछ।
साधारणतर्फ सशस्त्र प्रहरी जवान पदका उम्मेद्वारहरूले भने प्रधान कार्यालय लगायत माथि उल्लेखित बलका पाँचै विकास क्षेत्रका क्षेत्रीय बाहिनीहरू र तालिम केन्द्र नौबस्तामा पनि बुझाउन सक्नेछन्। दरखास्त फारम बुझाउने अन्तिम म्याद 2072 साल आश्विन 24 गते साँझ 5 बजेसम्म। दरखास्त फारम सशस्त्र प्रहरी बलको वेबसाइट www.apf.gov.np बाट डाउनलोड गरी अथवा भर्ना.apf.gov.np लगन गरी अनलाइन भर्न पनि सकिनेछ। तर बुझाउन आवश्यक कागजात संलग्न राखी उम्मेद्वार स्वयं उपस्थित हुनुपर्नेछ। नियुक्ति हुनका लागि आवश्यक न्यूनतम योग्यता, खुल्ला र समावेशी गरी आवश्यक पद संख्याको विवरण, उमेरको हद, राजस्व दस्तुर, आवश्यक कागजातहरू, परीक्षा विधि लगायत अन्य विस्तृत जानकारी www.apf.gov.np बाट प्राप्त गर्न सकिनेछ।
फेरि को आयो?
रामबाबु,
काका तपाई आज कताबाट बाटो बिराउनु भयो नि काका? ढोक गरौँ।
भाग्यमानी भएस्। अब कता हुनु नि, तल नै भेट्न आएको नि।
ल आउनुहोस् आउनुहोस्।
ल आइज बाबु।
ल बसौँ काका।
हुन्छ बाबु हुन्छ। ए कमल बस बस। भाग्यमानी भए।
काका यो हाम्रो कान्छो कमल हो कि क्या हो?
हो त रामबाबु, यो मेरो कान्छो छोरो कमल त हो नि।
ओहो, लक्का जवान भइसकेछ त काका।
भयो त बाबु, तिमीलाई थाहा छँदैछ, यसकी आमा सानैमा बितिहाली, कुटो कोदालो गर्नै पर्यो, राम्रोसँग पढाउनु पनि सकिएन। सशस्त्र प्रहरीमा भर्ना खुल्या छ रे, छोरालाई जागिर खुवाउन सकिन्छ कि भनेर सँगै लिएर आएको।
ठिक गर्नुभयो काका, तपाईँले छोरालाई राष्ट्रसेवक बनाउने विचार गर्नुभएको रहेछ। अनि दरखास्त हाल्यौ त भाइ?
छैन दाइ, भर्खर त गाउँबाट आइयो, फेरि कहाँ के केही थाहा छैन।
ल है बाबु, यो पनि आफ्नै रगत हो क्यारे, तिम्रो शरणमा ल्याइदिया छु, कहाँ के गर्नु पर्ने हो सबै सिकाइदिनु पर्यो। यो सहरा आफ्नो भन्ने मान्छे तिमी नै हौ क्यारे। यो छोरो जागिरे नहुन्जेल हामी त पाउन लाग्यौँ अब।
भइहाल्छ नि काका, यो पनि हजुरकै घर त हो नि।
हेरौँ न त्यहाँ किन जान्ने हुनु परेको, कति नै यो घर पनि हजुरकै त हो नि रे। फेरि यो ससुरो भनाउँदो पनि कस्तो लाज पसेको, छोरो जागिर नहुन्जेल पाउन लाग्यो अरे।
ल है बुहारी, देवर ल्याइदिएको छु क्यारे, भनसुन नगरिकन केही हुँदैन भन्छन्। तिम्रा माइती त ठुला ठुला पदमा छन् भन्छन्। यो देवरको निम्ति के गर्नुपर्छ तिम्रो विचार है?
काका यो भनसुन भन्ने शब्दकै विरोधी मान्छे म। अब मलाई नै हेर्नुहोस् न, म पनि लोकसेवा पास गरेर अधिकृत भएको हुँ। कर्म गर्नुपर्छ काका, अर्काको दैलो चार्दैमा भनसुन गर्दैमा केही हुनेवाला छैन।
खै दाइ, गाउँतिर सबैले यसै भन्छन्, आफ्नो मान्छे नभइकन सम्भवै छैन रे, के हो के हो?
ती त सब असफल हुनेहरूको अलाप विलाप हो भाइ। आफू भए सबै ठिक, आफू नभए सबै बेठिक।
भनसुनमा खर्च गर्ने समय परीक्षाको तयारीमा लगाऊ। हामीलाई हाम्रा होइन राम्रा मान्छेको खाँचो छ। ढुक्क हुनुहोस्, यदि योग्य हुनुहुन्छ भने राष्ट्र सेवा गर्ने तपाईँको अभिलाषा अवश्य पूरा हुनेछ। उम्मेद्वारहरूको हितमा सशस्त्र प्रहरी बलद्वारा जारी।
दर्शकवृन्द, सशस्त्र प्रहरी बलमा सेवा प्रवेशका लागि आवेदन दिन आउनेहरूको क्रम बढ्दो छ। हामी योग्य उम्मेद्वार छनौट हुनुपर्छ भन्ने कुरामा दृढ छौँ। यसै विषयमा नाटकीय रूपान्तरण सहितको फेरि अब एउटा चेतनामूलक सन्देश।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न आयो।
ओहो कमल, तँ पनि यहाँ?
बेले के छ यार, कति पछि भेट भयो है?
अनि के त जागिर खान आएको?
अँ यार, प्रयास गरौँ, कतै भइहालिन्छ कि। अनि तेरा बा त गाउँमा मेरो छोरो ठुलो बडाकामा काम गर्दैछ, जागिर त पक्का हुन्छ भनेर खुब फुर्ती लाउँथे त।
चुप, हल्ला नगर के, पर गएर कुरा गरौँ। तेरो चाहिँ म भन्न सक्दिनँ, मेरो चाहिँ यसपालि कन्फर्म हुन्छ। मेरो मालिकले सबैलाई भनिदिया छन्, गरिदिने मान्छेले सबैले पक्का गरिदिन्छु भनेका छन् रे। मैले त केही पनि गर्नु पर्दैन रे, गएर हाजिर भए पुग्छ भनेको छ।
ए, आफ्ना त भनिदिने मान्छे पनि कोही छैनन्, तर मलाई तैँले भनेको कुरामा चाहिँ विश्वास लागेन।
हेर्दै जा न, तेरो अगाडि चट्ट इन्फर्म लाएर ढ्याक्क सलाम गर्छु अनि थाहा हुन्छ।
के यो सङ्गठनमा जागिरे भएकाहरू सबै आफ्ना मान्छे भएर मात्र भएका होलान् त? म चाहिँ यो कुरामा विश्वास गर्दिनँ।
गरे गर, नगरे नगर, फोकटमा बुद्धि दिएको छु क्यारे, मानी नमानी तेरो काम।
ल ल हेरौँला।
आज साह्रै गाह्रो भयो यार। अनि परीक्षा कस्तो भयो?
म त सबैमा पास भएँ, अनि रनिङमा पनि फर्स्ट आएको छु। सरहरूले पनि स्याबासी दिनुभएको छ। अनि तेरो चाहिँ कस्तो भयो नि?
मैले त केही पनि गरिनँ, चाहेको भए त गर्न सक्थेँ, त्यो पनि गरेर हुने हो र। च्यानल मिलाउनु पर्यो नि, च्यानल। आफ्नो त लिस्टमा नामै छैन। हेर, यो सब यिनीहरूको चलखेल हो। म मेरो मालिकलाई भनेर यी सबलाई घुँडा टेक्नलाई कहाँ छोड्छु र?
बेले, यो एउटा सङ्गठन हो, अनि एउटा सङ्गठनले कहिले पनि एउटा व्यक्तिको अगाडि घुँडा टेक्दैन। मैले तँलाई पहिले नै भनेको होइन, हल्लाको पछि नलाग, कर्म गर भनेर।
खै हो रहेछ है क्या, मैले लाग्छ है।
बेले, तैँले फोकटमा दिएको बुद्धि त काम लागेन नि हगि। अब चट्ट युनिफर्म लाएर ढ्याक्क सलाम त मैले पो गर्ने भएँ।
ल ल कमल, तँलाई मेरो शुभकामना छ।
कमल या त बेलबहादुर, फैसला तपाईँको हातमा। हल्लाको पछि नलागौँ, सशस्त्र प्रहरी सेवा आयोगबाट लिइने परीक्षाको तयारी गरौँ। उम्मेद्वारहरूको हितमा सशस्त्र प्रहरी बलद्वारा जारी।
जागलमक चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न